परमेश्वरलाई धन्यवाद होस्। आज यो घडी म प्रार्थना गर्न जाँदैछु। तपाईँको जीवनमा भएका अन्धकारका शक्तिहरू, सबै दुष्टताहरू हटेर जानेछन्। आजको यो प्रार्थनापछि तपाईँको शरीरमा, तपाईँको जीवनमा तपाईँले चङ्गाई देख्नुहुनेछ, आशिषलाई देख्नुहुनेछ। परमेश्वरको वचनले भनेको छ, धर्मी जनहरूको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनेछ। हालेलुया। येशूको नाउँमा आजको यो घडी, आजको यो समयदेखि तपाईँको जीवनमा भएका श्रापहरू टुट्नेछन्। येशूको नाउँमा रोग र बिमारहरू, त्यसका भाइरस र इन्फेक्सनहरू येशूको नाउँमा ती निस्किजानेछन्। येशूको नाउँमा आज म तपाईँको लागि प्रार्थना गर्दैछु। हरेक जतिजना जो तपाईँ मलाई सुन्दै हुनुहुन्छ, परमेश्वरको महान त्यो शक्तिशाली आत्मा तपाईँमा हुनेछ। येशूको नाउँमा जसरी 1 यूहन्ना 4:4 भन्दछ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ शक्तिशाली हुनुहुन्छ, संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही व्यक्ति हो जससँग परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया। आज हरेक तपाईँसँग परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया। उहाँको नाउँ तपाईँलाई दिएको छ। आज यसकारण तपाईँको जीवनमा त्यो शक्तिशाली परमेश्वरका महान काम तपाईँको जीवनमा हुँदैछ। हालेलुया, हालेलुया। म प्रार्थना गर्दछु आजको यो घडी, आजको यो घडी, यो समयमा पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। यहाँ भएका हरेकको जीवनमा येशूको नाममा परमेश्वरको आत्मा म भित्र छ। हालेलुया। परमेश्वरको आत्मा म भित्र छ येशूको नाममा। त्यही परमेश्वरको आत्मा चाहिँ संसारमा भएका कुनै पनि शक्तिभन्दा, कुनै पनि हतियारभन्दा शक्तिशाली छ। आज येशूको नाममा ती परमेश्वरको वचन, हालेलुया, त्यो परमेश्वरको वचन, हालेलुया, तपाईँको निम्ति यहाँ ओ रिबा शाखा यान्दरे सेक्रियाला भौसेके, ओ त्यो जीवित एउटा ओ रिबा शाखा यान्दरे सेखो हो याला भौसेके, in the mighty name of Jesus. त्यो परमेश्वरको वचन आज जीवित छ तपाईँको निम्ति, तपाईँ र मलाई उद्धार गर्न, तपाईँ र मलाई मुक्त गराउन हरेक बन्धनहरूदेखि, हरेक अत्याचारहरूदेखि येशूको नाममा म प्रार्थना गर्दछु। जसको तपाईँको ओ येशूको नाममा जो शिरमा प्रब्लम छ, म प्रार्थना गर्दछु शिरमा भएका प्रब्लमहरू, दुखाइहरू येशूको नाउँमा, येशूको नाउँमा माइग्रेनका समस्याहरू, ओ शिरमा भएका दुखाइहरू, थुप्रै कुराहरू येशूको नाममा आज यसै गरी चङ्गाई बग्नेछ, छुटकारा बग्नेछ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। आफ्नो शिरमा हात राख्नुहोस् यो घडी, तपाईँको आफ्नो शिरमा हात राख्नुहोस् यस घडी, तपाईँको शिरबाट भएका ती दुखाइहरू निस्किजानेछन् येशूको नाउँमा। हो राबा बाबा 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 बाबा, हो रिबा शाखा यान्दे रे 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 बे, हो रिबा बाबा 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 शाखा यान्दे रे रे बे। म आज्ञा गर्दैछु यसै गरी, म आज्ञा गर्दैछु यस गरी हरेक शिरमा भएका दुखाइहरू, समस्याहरू निस्किजा, निस्किजा। Fire, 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 fire. येशूको नाममा पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, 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 येशूको नाममा पवित्र आत्माको आगो, येशूको नाममा पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, छुनुहोस्। येशूको नाममा पवित्र आत्माले छुँदै हुनुहुन्छ। आफ्नो शिरमा हात राख्नुहोस्, आफ्नो शिरमा हात राख्नुहोस्। परमेश्वरको चङ्गाई तपाईँमाथि बग्दैछ, परमेश्वरको चङ्गाई तपाईँमा बग्दैछ। छुनुहोस्, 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 छुनुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, येशूको नाममा। हो रिबा शाखा यान्दे रे।